मैदी नलाङ।
नलाउँदी।
नलाङ त माथि हो नि।
घर चाहिँ कहाँ हो बाको?
के
बिहे गर्नु भएको छैन? बालबच्चा होइन होइन, नानी बाबाहरू कति वर्ष तपाईँको?
मैले भने घर गरेको
बिहे पनि गर्नुभएको छैन?
गरेको।
एकचोटिको जवान बुढा खेर गयो उसले।
अब नगर्ने हजुर, अब किनभनेदेखि नि घर
अनि एकचोटिको जीवनमा अनि यसो तरुनी सरुनी मोज मस्ती गर्नु पाएन।
लङ्गडो भन्छ कसैले नपत्याउनु।
ए बिहे चाहिँ गरौँ भनेको थियो, किन नपत्याउने? आफूले पटाउने गर्नु पऱ्यो नि।
ए वास्ता नगर मैले
सिसाको कति आउँछ त्यो बोतलहरूको?
के पैसा आउँछ? 3 रुपियाँ किलो भन्छ मैले, 3 रुपियाँ किलो भन्छ, आउँदैन।
हजुर 100-200।
3 रुपियाँ किलो के आउँछ?
अनि अरू दाजुभाइ छैन घरमा,
भाइ र दाइ त छ, त्यही पनि घरमा जान मन लाग्दैन।
सम्पत्तिहरू छैन, भाग आउँछ होला नि त खेत बारी।
बाउ मरेर गयो, आमा छ, दाइ
अनि आफ्नो सम्पत्ति आउँछ नि त, यसो बस्ने खाने छैन बेच्ने, अहिले पैसा ल्याऊ बरु तिमीहरू ल्याऊ भन्ने दाजुभाइलाई, तिमीहरू ल्याऊ दाजुभाइ मलाई बरु अहिले पैसा ल्याऊ भन्ने नि।
सकेसम्म बसेको।
घरै नजाने होला, कहिले वास्ता नगर्ने होला नि, त्यही भएर त्यस्तो भयो नि।
घर चाहिँ कहाँ भन्नुभयो अरे बाको?
घर मैदी उखुबारी,
माइती उकुबारीहरू कुन जिल्ला
यही दार्जिलिङै हो।
यो धादिङ हो, खरी मैदी नलाङ, यही त हो, त्यही हो नलाङ।
नलाङ नलाङ कति लाग्छ यहाँबाट?
ऊ त्यो पारी गाउँ के हुने
हो
हो?
के हो नि नलाङ
ए त्यहाँ चाहिँ मेरो
नलग भने यहाँबाट जाने हो तपाईँको?
कहाँ बाटो छैन।
नलाङमा चाहिँ मेरो साथीहरू थियो नेवारहरू।
ए नलाङबाट के अरे नलाङ त त्योबाट पुरो देख्छ हाम्रो घर।
नलाङ कहाँबाट जानुपर्ने?
यताबाट गएपछि सिधासम्म छ।
त्यहाँ बस जान्छ होला नि होइन?
पिल्ले मनाङ सालते आरे गाँदैन चिन
आरेका त्यो मनाङ खुद्रो पैसा छैन बा।
आज मुस्मी
तँ त ओत्तो
किलो बेला खा मुले
किन
मसँग नभएर हो कि साथीसँग। बा म पनि पैसा नभएको मान्छे
के छ अरे तपाईँ?
हो है छ त।
म नि गुरुङ हो।
नलाङमा गुरुङहरू छ त नि।
छ त नलाङमा, नलाङमा नेवार छ गुरुङ।
उसो भए एकचोटिको जिन्दगीमा केटी एकचोटि खेल्नु पाएन।
कबड्डी बजेलाई भन्छ, पताउने पताउने
कबाडी बोक्ने मान्छेसँग पैसा हुन्छ नि भन्ने नि।
भनेर के अनि वास्तै गरेको नगरे मैले पनि गर्ने मैले गर्ने
उमेरमा चाहिँ
बिहे त गर्नुभयो होला, छुट्यो कि
कसम गरिनँ।
गरेको छैन?
यहाँ लोकल हिँड्नलाई गाडी नै पाउँदैन है, लामो गाडीले चढाउँदैन होला।
म्यारी जान्छ नि,
पाउँछ।
म्यारीले लान्छ नि अहिले त लोकलमा त।
अँ
त्यही त, नभए टाढा टाढाको बसले चढाउँदैन नि है।
ल लगाउनु त बिस्तारै बिस्तारै ल।
यो उनीहरूले लाग्दैन, गाडीले गाडी लाग्छ। म्यारी चलेको थियो अहिले हो कि
कस्तो म्यारेज भने चाहिँ
अर्को आउँछ कि गाडी एउटा
हो बुका त सानो
बसै
बस जस्तै हुन्छ। अघि रोकेको थिएँ निलो, त्यही हो,
हो, त्यतै हो।
कहाँ
त्यही हो। ऊ यहाँ तल रोकेको थिएँ नि त, त्यहाँ एकजनाले रोकेर चढेको थियो नि, त्यही हो कि।
त्यो लोकल चाहिँ
अँ लोकलै हो कि त्यो।
टिकापुर धनगढी पश्चिमबाट आएको यार। त्यो तिलबे चाहिँ हिजो चाहिँ हिँड्ने गाडी हो कि यो
हजुरको शुभ नाम चाहिँ के हो बा?
कसो मेरो कि फुलबारी
हजुर फुलबारी? फुलबारी नामै फुलबारी? कसरी फुलबारी भयो तपाईँको नाम?
नाम है, यस्तै गरेर राखिदिएँ अल्लाहले।
फुलबारी। ए
फुलबारी गुरुङ।
अल्लाहले यस्तै गरेर आएको थियो फुलबारी। बिचार।
उमेर कति भयो?
उमेर त 50 जति भयो होला। आबा उमेर कति भयो हजुरले?
हजुर उमेर त भयो होला 50 जति हानिसकेँ मैले पनि।
50 भयो।
थाहा छैन के भएको, सक्कल हेर्नु न, सक्कल हेर्नु नि त।
हो
50 त हाने मैले पनि।
नक्कले हेर, नक्कले त्यसो बुढो। त्यो तिग्नो तिग्नो यहाँ त यहाँ हो।
खदो यहाँबाट ल अब बिस्तार लाउनुहोस्, बाबाई।
हजुर हजुर हुन्छ,
पैसा यहाँबाट नि त कि
ल ल बिस्तार लाउनुहोस् है।
पैसा यहाँबाट तिग्नो तिग्नो यहाँबाट कि।
बिचरा बाको कहानी छुट्टै छ। बाले अब बिहे पनि गर्नु भएको छैन भनेर भन्नुभयो।
अनि बरु अलिकति अशक्त जस्तो पनि लाग्यो, बोतल सिसीहरू टिपेर हिँड्नु भएको रहेछ। अब मसँग पैसा पनि, चेन पैसा पनि थिएन। अब यहाँतिर चेन्ज गर्ने ठाउँ पनि छैन, हजारको मात्र थियो। बजार यसो साथीसँग रहेछ, यसो 20-30 रुपियाँ दिएँ।